नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। काठमाडौँका सडकका चोकमा पहेँलो क्रस लाइन निर्माण, ट्राफिक व्यवस्थापन सहज हुने विश्वास। भैरवामा अन्तर्राष्ट्रिय हवाई उडान सुरु भएपछि पर्यटन व्यवसायी उत्साहित। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि प्रधानमन्त्रीलाई आग्रह। भेरी करिडोरको 56 किलोमिटर खण्डमा धमाधम कालोपत्री हुँदै पुल निर्माणका काम भने अलपत्र। सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुनी प्रबन्धन गर्न लागेको मन्त्री दाहालको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट 2084 मङ्सिरभित्र हवाई इन्धन डिपो स्थानान्तरण गरिने। समाचार सविस्तार। काठमाडौँ उपत्यकाका सडकका चोकमा पहेँलो क्रस लाइन बनाइएको छ। सवारी साधनको चाप उच्च हुने चोकमा पहेँलो रङले केही ठाउँ ओगट्ने गरी क्रस लाइन बनाइएको हो। ट्राफिक व्यवस्थापन सहज बनाउन सडकका चोकमा पहेँलो क्रस लाइन फ्री जोन निर्माण गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उमाप्रसाद चतुर्वेदीले बताउनुभयो। क्रस लाइन सवारी साधन रोकिन नमिल्ने वा पार्क गर्न नमिल्ने गरी फ्री जोन बनाइएको उहाँले बताउनुभयो। डकमा गुडिरहेका सवारी साधनले चोकमा ट्राफिक व्यवस्थापन गर्न उभिएका प्रहरीलाई नै ठाउँ नहुने गरी च्याप्न थालेपछि त्यसलाई रोक्न प्रहरीले क्रस लाइन बनाएको उहाँको भनाइरहेको छ। सडकका चोकमा पहेँलो क्रस लाइन देखेपछि यो लाइन कुनै नयाँ नियम हो कि भनेर सवारी चालक तथा यात्रुको चासोको विषय बनेको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय अन्तर्राष्ट्रिय उडान हुन थालेपछि त्यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित भएका छन्। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले धमाधम उडान सञ्चालन गर्न थालेपछि यस क्षेत्रमा विदेशी पर्यटक बढ्ने र यसले क्षेत्रीय पर्यटन प्रवर्धन हुने व्यवसायीको विश्वास रहेको छ। भैरवामा उडान सञ्चालन हुँदा यसले तराई क्षेत्रमा पर्यटकीय सम्भावना उजागर गर्ने उनीहरूको भनाइरहेको छ। तत्कालीन पर्यटन मन्त्री शरद सिंह भण्डारीले तराईमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तराई क्षेत्रका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जिल्लालाई समेटेर विभिन्न पर्यटन समिति गठन गर्नुभएको थियो। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले भैरवामा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन भएसँगै क्षेत्रीय पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले मध्यपूर्वी देशबाट भैरवामा सिधै हवाई उडान सञ्चालन भइरहेकाले बिस्तारै केन्द्रीकृत पर्यटनलाई विकेन्द्रीकृत गर्न सहयोग गर्ने बताउनुभयो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका साथै Thai Air Asia, Qatar Airways, Jazeera र फ्लाइ दुबईले पनि भैरवामा उडान सञ्चालन सुरु गरिसकेका छन्। यसबाट लामो समयदेखि अलमललाई चिर्दै भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलमा चहल पहल बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष गण्डकी प्रदेश सरकारका मन्त्री र त्यहाँका पर्यटन व्यवसायीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्याल सहितको टोलीले सो विषयमा प्रधानमन्त्री ओलीलाई आग्रह गरेको हो। मन्त्री बस्यालले गण्डकी प्रदेशको पर्यटकीय राजधानी पोखरामा पर्यटन वृद्धिका लागि अन्तर्राष्ट्रिय उडान हुनुपर्नेमा जोड दिँदै केन्द्र सरकारबाट पनि देशकै पर्यटकीय राजधानीका रूपमा घोषित गर्न माग गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले सन् 2025लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सन्दर्भमा आफ्नो आसन्न चीन भ्रमणका क्रममा पर्यटक बढाउने विषयमा चीनलाई आग्रह गर्ने बताउनुभयो। उहाँले पोखरामा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहल गर्ने पनि बताउनुभयो। भेरी करिडोरको 118 किलोमिटर लामो सडक अन्तर्गत जाजरकोटको नलगाड नगरपालिकाको तल्लुसम्म कालोपत्रे गर्ने योजना अनुसार अहिले 56 किलोमिटर खण्डमा धमाधम काम भइरहेको छ। सुर्खेत, सल्यान, जाजरकोट, रुकुम, पश्चिम र डोल्पालाई जोड्ने यो सडक बाँकेको जमुनाबाट सुरु भएर तिब्बतमा टुङ्गिन्छ। 310 किलोमिटर मध्ये सुर्खेतबाट जाजरकोटको तल्लुसम्मको ठेक्का लागेर काम भइरहेको हो। डोल्पाको दुनेसम्म 62 किलोमिटर सडक ठेक्का लाग्न बाँकी छ। करिडोरमा पुल निर्माण अलपत्र रहेको छ। नलगाड खोला, झिम्रे खोला, क्याराफान हिराचन जेभीले कामको जिम्मेवारी 2077 माघ 2 गते लिएको थियो। निर्माण कम्पनी क्याराफानले नै जाजरकोट, रुकुम पश्चिम र डोल्पाको सिमानामा रहेको त्रिवेणीमा जगदुल्ला जलविद्युतीय आयोजनाले निर्माण गर्न लागेको 15 करोड रुपियाँको पुल अलपत्र पारेको छ। डोल्पा जाँदा वर्षायाममा 5 ठाउँमा गाडी बदल्नुपर्ने अवस्था रहेको छ। भेरी करिडोरका अलपत्र पुलका बारेमा कार्यालयले निर्माण व्यवसायीसँग ताकेता गर्दा सुनाइ नभएको आयोजना प्रमुख सुनिल रञ्जितकारले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुनी प्रबन्ध गर्न लागि बताउनु भएको छ। नेपाल ट्रक यातायात व्यवसाय महासंघले धादिङमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। उहाँका अनुसार 49 टनभन्दा बढी भार बोकेर सडकमा गुडाउन नपाउने कार्यविधि बनाएको बताउनुभयो। उहाँले 49 टनभन्दा बढी बोकेर हिँड्दा के कारबाही हुने भन्ने स्पष्टता नरहेकाले सरकारले अहिले त्यसलाई पूर्ण रूपमा रोक लगाउने गरी आवश्यक प्रबन्ध गर्न लागेको बताउनुभयो। उहाँले छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरूलाई सीमा नाकामै निरीक्षण गरी सडकको भार क्षमताभन्दा बढी बोक्न नदिने बताउनुभयो। उहाँले सरकारले अब कडाइका साथ नियमावलीलाई लागू गर्ने र आवश्यक परे कानुनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच बनाएको उल्लेख गर्नुभयो। नेपाल आयल निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट हवाई इन्धन डिपो 2084 मङ्सिरभित्र स्थानान्तरण गर्ने भएको छ। सिनामङ्गल डिपोका प्रमुख यादवले 2084 मङ्सिरभित्र स्थानान्तरण गर्ने बताउनुभयो, जसका लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयारका लागि नेपाल आयल निगम, सिनामङ्गल र पुल्चोक इन्जिनियरिङ संस्थानबीच द्विपक्षीय सम्झौता भएको छ। सम्झौतामा सिनामङ्गल डिपोका प्रमुख प्रदीप कुमार यादव र संस्थानका सहप्राध्यापक नारायण गौतमले हस्ताक्षर गर्नुभएको छ। डिपिआर तयार गर्नका लागि 1 करोड 98 लाख रकम बराबर लागत लाग्ने प्रमुख यादवले बताउनुभयो। इन्धन डिपो स्थानान्तरणको विषयमा विगत केही वर्षदेखि उठ्दै आएको थियो। सरकारले पनि स्थानान्तरणको काम अगाडि बढाउने निर्णय समेत गरेको थियो। गत साउन 28 गते बसेको मन्त्री परिषदको बैठकले एक वर्षभित्र डिपो स्थानान्तरणका लागि काम अगाडि बढाउने सहमति दिँदै निर्देशन दिएको थियो। सोही अनुसार आयल निगमले विमानस्थलको हवाई इन्धन डिपो स्थानान्तरण गर्दै आधुनिक र सुविधा सम्पन्न बनाएर आइकाओको मापदण्ड अनुसार निर्माण गर्न डिपिआर तयार पार्न पुल्चोक इन्जिनियरिङ संस्थानलाई जिम्मा दिएको छ। अहिले विमानस्थलको डिपो रनवे तथा समानान्तर ट्याक्सीवे 90 मिटरकै दूरीमा रहेको छ। आइकाओको मापदण्ड अनुसार 172.5 मिटर हुनुपर्ने भनेको छ। सोही अनुसार डिपो स्थानान्तरणका लागि काम सुरु भएको छ। सोही अनुसार डिपिआर तयार गरिने र डिपिआर अनुसार नै डिपो स्थानान्तरण हुने आयल निगमले जनाएको छ। विमानस्थलमा रहेको डिपोको क्षमता अहिले 15 दिनको माग ठेग्ने रहेको छ। यसलाई समेत विस्तार गर्ने निगमले जनाएको छ। अहिलेको डिपोको पूर्वाधार पुरानो समेत भइसकेको छ। आधुनिक प्रविधि अनुसार चल्न पनि डिपोको पूर्वाधार अत्याधुनिक बनाउने गरी अध्ययन हुने निगमले जनाएको छ। हवस् त, आज दिनभरका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।